इतिहासमै पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो हैसियत पुष्टि गरेको छ। साना माछामा अल्झिएको अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपालमाथि भ्रष्टाचार मुद्दा चलाएपछि ठूला माछा झस्किएका छन्। खास गरी नीतिगत निर्णयको आवरणमा बिचौलियाको स्वार्थमा निर्णय गरेका पूर्व प्रधानमन्त्रीका लागि खतराको घन्टी बजेको छ। भलै नीतिगत निर्णयमा अख्तियार किन घुस्यो भन्ने प्रश्न कायम रहे पनि प्रधानमन्त्रीमाथि समेत मुद्दा चलाउन सक्ने अख्तियारको ताकत भने देखिएको छ। अख्तियारले माधव नेपालमाथि पहिलो मुद्दा दर्ता गरे पनि निष्पक्ष अनुसन्धान भए धेरै पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चल्न सक्ने सम्भावना छ। त्यसको पहिलो सूचीमा छन् हालका प्रधानमन्त्री केपी शर्मा ओली। अहिले पतञ्जलीमा माधवको भूमिका र गिरिबन्धु जग्गा प्रकरणमा ओलीको भूमिका काट्टीकुट्टी उस्तै जस्तो हो। ओलीले आफू प्रधानमन्त्री भएका बेला हदबन्दीभन्दा बढी छुट पाएर सरकारको नाउँमा आउनुपर्ने जग्गा खोलाको बगरको जग्गासँग साटफेर गर्न पाउने गरी भूमि ऐनमा संशोधन गरेका थिए। 2080 माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले ओली सरकारको यो निर्णयलाई सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै अनुसन्धान गर्न भनेको छ। अनुसन्धान गर्ने निकाय अख्तियार हो, तर अख्तियारमा ओलीले नै असंवैधानिक रूपमा नियुक्त गरेका प्रेम राई प्रमुख छन्। पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला ओलीमाथि छानबिन हुन सक्ने समेत भनेका थिए, तर उनकै पालामा अख्तियार निष्क्रिय जस्तै बन्यो, छानबिन भएन। ओलीसँगै नाम जोडिने अर्को प्रकरण हो ओम्नी प्रकरण, जो ओली सरकारका पालामा भएको अर्को भ्रष्टाचार हो। 2077 चैतमा कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री किन्न सरकार र ओम्नी समूहबीच 1 अर्ब 24 करोड बराबरको सम्झौता भएको थियो। तर ओम्नीले गुणस्तरहीन मात्र होइन, दरभावभन्दा 20% महँगो पाइएपछि संसदको लेखा समितिले अख्तियारलाई अनुसन्धान अघि बढाउन 2077 पुस 5 र 2077 चैत दोस्रो साता गरी दुई पटक अनुसन्धान अघि बढाउन पत्र पठाए पनि वास्ता गरेन। यति प्रकरण जो यति होल्डिङ्सले सञ्चालन गरेको गोकर्ण रिसोर्टको लिज अवधि ओली सरकारले नै 25 वर्षका लागि थपेको थियो। जग्गा भाडाको रकम पनि आधा घटाइएको थियो। तर यत्तिका सबै प्रकरणमा अख्तियारले छानबिन आवश्यक ठानेको छैन। आफ्ना अध्यक्षमाथि मुद्दा चलेपछि एकीकृत समाजवादी भने अरूको पालो कुरेर बसेको छ।
11-12 वर्षपछि आएर चाहिँ त्यसलाई उधिन्ने काम, त्यसलाई चाहिँ एक किसिमले फेरि मुद्दा चलाउने काम जो गरियो त्यहीँनिर चाहिँ के शङ्का गर्न सकिन्छ अथवा के भन्न सकिन्छ भने यो राजनीतिक पूर्वाग्रहले प्रतिशोध साध्ने गरी, बदला लिने गरी, हैन, मान्छेलाई चाहिँ एकदम आरोपित गर्ने गरी, सताउने गरी, दुःख दिने गरी, उसको राजनीतिक यात्रामा अवरोध पुर्याउने गरी यो षड्यन्त्रमूलक तरिकाले गरिएको हो भन्ने यसरी पुष्टि हुन्छ।
गोकुल बास्कोटाले 70 करोड हानि दिएको भन्दै गौरव गर्दै हिँड्ने सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड पनि अख्तियारको छानबिनमा छ। प्रमुख आयुक्त प्रेम राईले 2080 फागुन 15 गते लेखा समितिको बैठकमा बास्कोटाकै अगाडि यो काण्डमा छानबिन तीव्र बनेको बताएका थिए, तर अहिलेसम्म नतिजा देखिएको छैन। हुन त टेरामक्स प्रकरणमा गोकुललाई चोख्याएको अख्तियारले 70 करोड काण्डमा अनुसन्धान टुङ्ग्याउने सपना मात्र हो। एमाले मात्र होइन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्ट घोटाला प्रकरणमा अख्तियारमा उजुरी छ। प्रचण्डले शान्ति सम्झौतापछि सेना समायोजनका क्रममा कार्यकर्तालाई नक्कली सेना बनाएर अर्बौं भ्रष्टाचार गरेको आरोप छ। बाबुराम प्रधानमन्त्री भएका बेला लडाकुलाई बाँडिएको पैसा मन्त्री परिषद बैठककै कार्यसूचीमा राखेर अनुमोदन गरिएको थियो। प्रचण्डसँग जोडिएको अर्को प्रकरण हो सेरा दरबार काण्ड। प्रचण्ड नै प्रधानमन्त्री रहेका बेला दरबारमा माओवादीको कुदृष्टि परेको थियो। नुवाकोटको विदुरमा सेरा दरबारले चर्चेको 184 रोपनी जग्गा प्रचण्डकै स्वकीय सचिव विवेक श्रेष्ठका नाममा हस्तान्तरण भएको थियो। स्रोतका अनुसार दरबारमा दाहाल परिवार र आफन्तको समेत लगानी छ, तर अख्तियारले छानबिन आवश्यक ठानेको छैन। बालुवाटार जग्गा प्रकरणमा अख्तियारले निष्पक्षता गुमाउँदा यसअघि बाबुराम भट्टराईले उन्मुक्ति पाए। 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने निर्णय मन्त्री परिषदबाटै भएको थियो। माधवकै नजिर टेके उनीमाथि पनि अख्तियारबाटै अनुसन्धान हुने नजिर स्थापित भएको छ, तर अख्तियारले अब भने खुट्टा कमाउन नहुने पूर्व प्रशासकहरू बताउँछन्।
होइन, हिम्मत, अब हिम्मत कतिको राख्नुहुन्छ उहाँले चाहिँ, अब त्यो चाहिँ व्यक्तिगत कुरो भयो होइन। तर प्रधानमन्त्रीमाथि पनि कारबाही गर्न सक्ने अधिकार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छ।
यति मात्र होइन, टिकापुर जग्गा, बालमन्दिर जग्गा काण्ड, आयल निगम जग्गा खरिद काण्ड हाई प्रोफाइल नेता जोडिएका काण्ड हुन्। अर्थात् भ्रष्टाचार मुद्दाको अनुसन्धान हुँदै जाँदा प्रधानमन्त्रीसम्मै नेक्सस देखिने कैयन प्रकरण छन्। यसमा निष्पक्ष अनुसन्धानको आशा अख्तियारबाट गरिएको छ, तर आयुक्त प्रेम राई आफै नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्। त्यसले उनको नैतिक धरातल त्यति बलियो भने छैन। धेरैले पछिल्ला गतिविधिलाई विपक्षी थुन्ने पाकिस्तानी मोडल पनि भनेका छन्। पूर्व प्रधानमन्त्रीमाथि समेत मुद्दा चल्ने माधव नेपालको यो नजिरले अख्तियारले दह्रो खुट्टा टेके शीर्ष नेताको भागाभाग हुने निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।